नमस्ते, म मात्रिका अधिकारी। म यो वित्तीय शोषण विरुद्धको आन्दोलनमा आएको छु र म यसको केन्द्रीय तहमै रहेर काम गरिरहेको छु, गण्डकी अञ्चलको इन्चार्ज पनि हो। अनि त्यसमा अहिले चाहिँ नि आम रूपमा मान्छेहरू वित्तीय शोषण र आर्थिक मन्दी, आर्थिक क्राइसिस छ, तर मान्छेहरूलाई चाहिँ वित्तीय संस्थाहरूले लोन प्रवाह जुन हिसाबले गरे त्यस्तो हिसाबले धेरै महँगो ब्याजहरूमा चाहिँ फेरि असुली धन्दा सुरु गर्न थाले। 7-8%, 8-9%मा सम्झौता गराएर 18-19% लिने, अनि त्यसको हर्जना हान्ने, चक्रवृद्धि ब्याज लगाउने, त्यो खालको चाहिँ शोषण सुरु गरे। र व्यवसायीहरूले यता मन्दी, एकातिर मन्दी छ, अर्कातिर चाहिँ नि ब्याङ्कहरूको चाहिँ नि असुली बढी भयो। त्यो हुँदाखेरि अब व्यवसायीहरू, सारा व्यवसायीहरू धराशायी भए। अनि साना साना चाहिँ नि लघु वित्तीय संस्थाहरूले गाउँ गाउँमा गरिब किसानहरूलाई ऋण दिने, त्यसको 36%सम्म ब्याज लगाउने र चाहिँ नि लाखमा 15% चाहिँ नि 20% पहिले चाहिँ नि खिचेर लिने, त्यसको पनि ब्याज उनीहरूलाई लगाउने गर्दा आम दिदीबहिनीहरू वित्तीय शोषणको मारमा लघुवित्तको शोषणले चाहिँ आत्महत्या गर्ने जस्तो चाहिँ नि जघन्य चाहिँ कदमहरू उठाउन बाध्य भयो। यो चाहिँ नि राज्यको नीतिले भएको कुरा हो नि त। यो त राज्यको नीति गरिब मैत्री, व्यवसायी मैत्री हुनु पर्यो। यो चाहिँ गरिबलाई नै शोषण गर्ने, साना साना व्यवसायहरूलाई शोषण गर्ने र सीमित दलाल पुँजीपतिहरू मात्रै चाहिँ नि मोटाउने यो खालको चाहिँ आर्थिक नीति अब चाहिँ चेन्ज हुनुपर्छ। मौद्रिक नीति आउँदा पनि त्यसरी नै आउनु, अहिले आएको मौद्रिक नीति पनि त्यस्तो खालको आएन। सीमित केन्द्रीकृत दलाल पुँजीपति जो चाहिँ नि सीमित मान्छेहरूले चलाइरहेछन्, ठुलो हिस्सा चाहिँ नि उनीहरूको आर्थिक अर्थतन्त्रको ठुलो हिस्सा उनीहरूको हातमा छ, उनीहरूले नै अर्थतन्त्र कब्जा गरिरहेका छन् र उनीहरूले शोषण गरिरहेका छन्। त्यो शोषणको चपेटामा सर्वसाधारण चाहिँ नि व्यवसायी र चाहिँ नि सर्वसाधारण मान्छे जसले जीविकोपार्जन गर्न सक्दैन त्यो मान्छेहरू उठीबास लाग्ने, घरबार हिँड्ने अवस्था आइरहेछ। यो अवस्थाको अन्त्य हुनुपर्छ भनेर हामी सङ्गठित रूपमा, व्यक्तिगत रूपमा पनि अब मान्छेहरूले आवाज उठाइरहे, तर सङ्गठित रूपमा लाग्नुपर्छ भनेर हामीले यो वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन भएर लागि हो। अनि अरू चाहिँ अरूहरू पनि छन् हामीसँग जोडिएका साथीहरू, अरूहरूले पनि त्यही ढङ्गले गरिरहनु भएको छ। र यो आन्दोलनले अलिकति एउटा उत्कर्ष लिँदैछ। अब ठुलो आन्दोलन आँधी बेरी आउनेवाला छ। होइन, ऋण भनेकै तिर्न हो। ऋण भन्ने शब्द नै तिर्नेसँग सम्बन्धित हुन्छ, अनुदान होइन नि त। अनुदान भएको नतिर्ने, त्यो ऋण त तिर्नेले लिएको। तर यी ब्याङ्कहरूले पनि, वित्तीय संस्थाहरूले पनि यहाँ आजको आजै उठीबास लगाएर आजको आजै असुली गरेर आजै भाग्ने त होइन होला। 20-25 वर्षको लामो चाहिँ सेड्युल बनाइदिएर दिउँ, कम ब्याज दरमा जति पर्सेन्टमा सम्झौता गरे त्यति ब्याज दरमा चाहिँ नि लिने गरौँ र चाहिँ कानुनमा नभएको हर्जना र चाहिँ नि सेवा शुल्क यस्ता खालका चाहिँ नि लिने कुराहरू बन्द गरियोस्। र अर्को कुरा चाहिँ नि ब्याङ्कले बेहोर्न पर्ने चाहिँ नि राजस्व समेत ऋणलाई बेहोराइरहेको छ, यस्ता खालका चाहिँ नि लुट धन्दाहरू बन्द गरिनुपर्छ भनेको ब्याङ्कहरूले तिर्नका लागि हो। तर तिर्ने वातावरण असहज भएको बेलामा केही सहजीकरण गरेर लामो भाका राखिदिने, कम ब्याज गरिदिने, त्यति हो माग। तर तिर्नै नसक्ने अवस्थाका मान्छेहरूको अवस्था हेरेर पनि मिना गर्नुपर्छ। यहाँ त खरबौँ खरबौँ चाहिँ राज्यका सम्पत्ति दोहन गरेर खान त हुने, गरिबको सम्पत्ति चाहिँ उठीबास लगाएर चाहिँ असुली गर्नुपर्छ भन्ने छैन नि त। त्यसलाई चाहिँ नि मिना गर्ने स्थिति पनि भएकोलाई गरिदिनुपर्छ। क्राइटेरिया हुनु पर्यो, सबैलाई मिना भने होइन, तर ठुलो हिस्सा चाहिँ नि 96% मान्छेहरूले 35% ऋण लिने र चाहिँ नि 4% मान्छेले चाहिँ नि अरू 65% चाहिँ नि राज्यको ढुकुटी कब्जा चलाइरहेछ त होइन। 5 लाख 10 लाखका ऋण जसको चाहिँ नि त्यो ऋण तिर्न नसक्ने अवस्था छैन, मान्छेले ऋण किन लियो भन्ने कुरा पनि गम्भीर ऋण लिनुपर्ने वातावरण त राज्यले सिर्जना गरेको हो नि त। यो पुँजीवादी मुलुकमा, पुँजीवादी चाहिँ अर्थतन्त्र भएको मुलुकमा मान्छेले चाहिँ नि हरेक समस्याले ऋण लिन्छ। कम्तीमा शिक्षा स्वास्थ्यका लागि पनि मान्छेले बच्चा पढाउन पनि ऋण लिएको छ, औषधि उपचार गर्न ऋण लिएको छ। ऋण नलिए मान्छे मर्छ, अनि ऋण नलिने त्यस्तो मान्छेहरूको मिना गरिदिनुपर्छ, मिना गरिदिनुपर्छ। र ठुला ऋणीहरूको चाहिँ नि व्यवसायी जो व्यवसायी छन्, रोजगार सिर्जना गर्छु, आफू रोजगार हुन्छु, अरूलाई रोजगार दिन्छु भनेर जसले चाहिँ नि रोजगारी सिर्जनाका लागि व्यवसाय सुरु गरेका छन् राष्ट्रिय उद्योगपतिहरू, राष्ट्रिय पुँजीपतिहरू, यिनीहरूका लागि चाहिँ नि न्यूनतम ब्याजमा अब ब्याङ्कले व्यापार गर्ने भएदेखि पैसाको व्यापार गरेर सीमित मान्छे धनी हुने। अनि अर्को कुरा के छ भने व्यवसायी पनि ब्याङ्कर पनि एउटै छन्। विनोद चौधरीको एसबिआई ब्याङ्क पनि छ, यता चाउचाउ फ्याक्ट्री लगायतका विभिन्न फ्याक्ट्रीहरू पनि छन्। अनि उनी त्यही मान्छे रेडी छ, त्यही मान्छे व्यवसायी छ, त्यही मान्छे ब्याङ्कर छ, त्यही मान्छे सञ्चालक समिति सिओ त्यही मान्छे। ऋण राज्यले वित्तीय चाहिँ नि सेवा हो क्या, वित्तीय सेवा दिने हो। त्यो होइन, माग सुन्दासम्म त किन आन्दोलन गर्नु पर्यो? माग सुन्यो, सम्बोधन गर्यो, परिस्थितिलाई आकलन गरेर चाहिँ सम्बोधन गर्यो भने त्यो चाहिँ नि हामी पनि आन्दोलन गर्न कसैले रहरले गर्दैन, बाध्यताले गर्ने कुरा हो। तर माग सुन्ने जस्तो पनि देखिएको छैन र जेनजी आन्दोलनमा पनि यी मुद्दाहरू जस्तै आएन, उठेनन्। ए जेनजी आन्दोलन कसले चलायो, कसरी गयो, के त्यो जेनजीहरूलाई नै थाहा होला अथवा चलाउनेहरूलाई थाहा होला, तर यो मुद्दा उठेन। यो त वर्गीय मुद्दा छ। यहाँ त चाहिँ सीमित दलाल पुँजीपतिहरूले शोषण गरिरहेका कुरा छन्। आम मान्छेहरू आर्थिक रूपमा शोषणमा परेर चाहिँ नि घरबारविहीन भएको छन्। यी मुद्दा उठेनन्, जेनजी आन्दोलन उठेनन्। त्यसपछि पनि सम्बोधन हुन्छ भन्ने कुरामा त्यति धेरै विश्वास गर्ने ठाउँ छैन। यसले सम्बोधन भयो भने त्यही वर्गलाई गर्छ, जुन वर्गले शोषण गरिरहेको छ त्यही वर्गलाई गर्ने स्थिति देखिएको छ। र जेनजी आन्दोलनमा जो बिचरा साना साना भाइ बहिनीहरू चाहिँ को चाहिँ शहादत प्राप्त गर्नुभयो अनि घाइते हुनुभएको छ, उहाँहरूका माग भनेको मैले चाहिँ त्यो ठ्याक्कै जेनजी आन्दोलनको अघिल्लो दिन मात्रै सुनेको थिएँ, त्यो निरज ढुङ्गानासँगको इन्टरभ्यू। उहाँले चाहिँ के भन्नुभएको थियो भने हाम्रो माग भनेको सामाजिक सञ्जाल बन्द भएको सामाजिक सञ्जाललाई खुल्ला गर्ने र चाहिँ भ्रष्टाचार विरुद्धको थियो, अरू केही पनि छैन भने त। तर त्यसले चाहिँ नि अब यो विध्वंस मचायो, यो विध्वंसको क्षति, यो अपूरणीय क्षति छ। यो चाहिँ नि जहाँ चाहिँ नि समस्या छ त्योभन्दा फरक ढङ्गबाट यो क्षति भइरहेछ। समस्या त त्यहाँ छैन। यहाँ त दलाल पुँजीपतिहरूले को लुट धन्दा विरुद्ध लड्न पर्ने ठाउँमा दलाल पुँजीपतिहरूको चाहिँ लुटेका सम्पत्तिहरू राष्ट्रियकरण गरेर चाहिँ सर्वसाधारण मान्छेहरू ऋण बिना गर्ने, सर्वसाधारण मान्छेहरू विकास निर्माणमा लगाउने, रोजगारी सिर्जना गर्ने कुरा छोडेर अरू राज्यका ठुला ठुला संरचनाहरू, अब व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाका चाहिँ सबै अङ्गहरू ध्वस्त बनाउने, होइन, पुलिस प्रशासनका चाहिँ नि कार्यालयहरू ध्वस्त बनाउने, त्यहाँका डकुमेन्ट ध्वस्त बनाउने, यो खालको चाहिँ नि अराजकताले चाहिँ नि ठ्याक्कै परिणाम चाहिँ नि त्यस्तो अवस्थामा भयो। यता परिणाम चाहिँ नि गरिब पीडित र राहत भ्रष्टाचारलाई कारवाही हुने खालको चाहिँ त्यो दिशामा गयो जस्तो देखिँदैन। यस्तो छ, यो मान्छेहरूका विभिन्न विचार नमिल्ने, साना साना कुरा नमिल्नेमा फुट्ने टुट्ने, आफ्नो आफ्नो ढङ्गले लाग्ने कुरा चाहिँ छ। यो त्यो जस्तो कम्युनिस्ट पार्टीहरूमा त्यस्तै समस्या छ नि, 15-20वटा कम्युनिस्ट पार्टीहरू छन्, त्यस्तै खालको चाहिँ नि समस्या चाहिँ छ। तर अब पीडितहरूको यो कुराले पीडितहरूको मुद्दा चाहिँ नि ओझेलमा पर्छ, कमजोर बन्छ। यो चाहिँ अब सोच्नुपर्ने विषय छ। र आम पीडितहरू यो नभनिकन को दुर्गा प्रसाईको मान्छे, को कसको मान्छे, कोही नभनिकन आम पीडितहरू एक ठाउँ उभिनुपर्छ र यसले चाहिँ नि यो दलाल पुँजीपतिहरूले चलाएको लुट धन्दालाई परास्त गरेर एउटा समाजवादी चाहिँ अर्थतन्त्रको निर्माण गर्ने दिशामा जानुपर्छ। आन्दोलनमा आउने कुरा मेरा लागि आउने होइन नि त। आन्दोलन त बाध्यताले आउँछ क्या मान्छे। ऊ घरबाट सडकमा फालिदिएको छ, लिलाम गरेर घरबाट विहीन बनाइदिएको छ, अथवा मेरा लागि आउने हो र उसको आफ्नो बाध्यताले आउँछ मान्छे, बाध्यताले लड्छ। त्यो परिस्थिति निर्माण नभइसके भएर मान्छे ननिस्किया हो, त्यो परिस्थिति निर्माण भएर हिँड्छ भन्नुहोस्। होइन, फाइदा त त्यही भइरहेछ, तर त्यस्तो होइन। अब त्यो पीडितले राहत पाउने गरेर आन्दोलन हुनु पऱ्यो। यही भएर अहिलेसम्म जसले आन्दोलन गर्यो त्यही सत्तामा पुग्ने, त्यसैले चाहिँ रजगज गर्ने, त्यसैले लुट्ने, अरू मान्छे फेरि चाहिँ जहाँको त्यहीँ रहिरहने, समस्या ज्यूको त्यहीँ रहिरहने, त्यो कुरा भइरहेर नै यो समस्या आएन हो। अब पनि फेरि त्यस्तै भयो भने त इस्यु के हो, त्यो इस्युमा गएर त्यो इस्यु अनुसारको चाहिँ नि मुद्दा स्थापित हुनु पऱ्यो। र अहिलेको इस्यु भनेको दलाल पुँजीवादी अर्थतन्त्रबाट समाजवादी अर्थतन्त्रमा जानुपर्छ, त्यसलेबाट मात्रै समाधान निकाल्छ, र त्योबाट मात्रै चाहिँ नि पीडितहरूले राहत पाउँछन्। यही व्यवस्थाबाट, यही चाहिँ नि दलाल पुँजीवादी संसदीय व्यवस्थाबाट चाहिँ नि पीडितले राहत पाउँछन्, ब्याङ्कहरूको ऋण बिना हुन्छ, त्यो कुरा कल्पना गर्न सकिँदैन है। यस्तो हो, यो पार्टीमा त 2-4 वर्ष अगाडि सबै पार्टीमै थिए। अहिलेका जेनजी आन्दोलन भन्ने अहिले चाहिँ नि सत्तामा गएका मान्छेहरू काहीँ न काहीँ पार्टीमा जोडिएकै थिए होइन। अब आम मान्छेहरू स्वतन्त्र बनिसक्न लागे, अब सबैले पार्टीहरू छोड्न लाग्यो, किनभने पार्टीले जनताको एजेन्डा छोडिसकेपछि जनताले पार्टी समातेर बस्दैन क्या। जब पार्टीले जनताको एजेन्डा छोड्छ, जनताले पनि पार्टी छोड्छ क्या। जनताको एजेन्डा पार्टीले बोकिरहन्थ्यो भने छोड्दैन थियो, हामी पनि छोड्दैन थियौँ। समाजवादी नाममा समाजवादी पार्टी बनिएको छ, संरक्षण र चाहिँ काम चाहिँ पुँजीवादको गरिरहेछन्। अनि चाहिँ नि हामी चाहिँ यो पार्टी समाजवादी हो भनेर त्यसको नाम जपेर बस्छौँ। समाजवादी बनाउनु पऱ्यो नि त त्यो पार्टीले, समाजवादी कार्यक्रम अगाडि ल्याउनु पऱ्यो, अनि बल्ल त्यो पार्टीमा रहने कुरा हुन्छ नि त। पार्टीले समाजवाद छोड्ने, हामी चाहिँ पार्टी समाजवादी छ भनेर बसिरहने कुरा हुँदैन त्यो कुरा। र दुर्गा प्रसाईको आन्दोलनमा चाहिँ दुर्गा प्रसाईले यो समाजमा यो व्यथिति, यो विसङ्गति र यो वित्तीय ज्यादतीका विरुद्धमा आवाज उठाएका हुन्। उनले राम्रै कुरा गरेका थिए। उनले चाहिँ यो देशमा भएका समस्याहरू सारा उजागर गरिदिएका थिए। उनको चाहिँ नि के देखियो भने समस्या उजागर गर्ने र त्यसलाई वित्तीय समस्याहरूलाई उजागर गर्नुभएको थियो उहाँले, त्यसलाई निरन्तरता दिएर चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याएर वित्तीय पीडितहरूलाई राहत दिने खालको चाहिँ कार्यक्रमभन्दा उहाँका विषयहरू डाइभर्ट भइरहने भइरहने अस्थिर खालको चाहिँ भइरह्यो। अनि अब हामीले के तपाईँ एउटा राजनीतिक पार्टी घोषणा गरेर जाउँ, यो आज अहिले गर्ने तयारी गर्दै हुनुहुन्छ उहाँले, त्योभन्दा धेरै अगाडि नै हामीले भनेको थियौँ कि राजनीतिक पार्टी घोषणा गरेर जाउँ, के अब चाहिँ यो वित्तीय आन्दोलनलाई चाहिँ आम रूपमा चाहिँ नि अलिक सशक्त ढङ्गले सङ्गठन राम्रो मजबुत बनाएर सशक्त रूपमा जनता स्रोतमा आउने गरेर चाहिँ गरौँ भन्दाखेरि अब त्यो त्यस्तो तालमेल मिलेन उहाँले पनि त्यो आँट गर्नु भएन कि अब जनता पनि अब त्यस्तै भयो, दुर्गा प्रसाईको प्रति बुझाइ कम भयो होला। र कम्तीमा दुर्गा प्रसाई गरिब र पीडितलाई माया मान्नुपर्छ भन्ने मान्छे चाहिँ हुन्। त्यो राज्यले माया मानिदिनुपर्छ, यिनीहरूका ऋण मिना गरिदिनुपर्छ, तर त्यो मायाले हुँदैन। माया त राज्यले माया मान्ने होइन, अधिकारले सम्पन्न गराइदिने हो। राज्यले चाहिँ नि नागरिकका हक अधिकार मौलिक हक छन्, घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगार भएर चाहिँ नि बकाइदा संविधानमा लेखेको छ, त्यो मौलिक हकलाई स्थापित गरोस् न, किन माया मान्नु पर्यो राज्यले? हाम्रो कुरा त हो। दुर्गा प्रसाईले चाहिँ माया मानिदिनुपर्छ, राज्यले तिर्दिनुपर्छ, गरिदिनुपर्छ, गरिबलाई माया मान्देऊ न भन्ने यहाँ भाषाले माया मान्ने होइन, गरिबका आन्दोलन हो, आन्दोलनबाट गरिबका अधिकार स्थापित गर्नु।